देवघाट धाममा आइपुगेका छौँ। यो दुईटा नदीको सङ्गम स्थलमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले माघ महिनाको समय अत्यन्तै महत्त्वपूर्ण पवित्र समय, धार्मिक दृष्टिकोणले साथसाथै पर्यटकीय दृष्टिकोणले पनि यो स्थान अत्यन्तै महत्त्वपूर्ण स्थान हो। र जहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ चाहिँ भक्तजनहरूको अत्यन्तै भिड छ होइन। भक्तजनहरू नुहाउने स्नान गर्ने काम भइरहेको छ। एउटा विश्वास छ कि माघको समयमा स्नान गर्ने हो भने चाहिँ सम्पूर्ण पापहरूबाट मुक्त हुने, आफूले जान अन्जानमा गरेका पापहरूबाट मुक्त भइन्छ भन्ने एउटा जनविश्वास रहेको छ। र यो देवघाट धाम लेखेको छ र नदी गहिरो र तीव्र बहाव छ र सुरक्षित साथ स्नान गर्नुहोला भनेर यसरी यो छेकबाड पनि लगाइएको हामीले देख्न सक्छौँ भने। र यहाँ देख्न सक्नुहुन्छ एकदम गुरुहरू बाबाहरू यहाँ चाहिँ होइन थुप्रै 77 जिल्लाबाट, नेपालको विभिन्न जिल्लाहरूबाट, विभिन्न ठाउँबाट यहाँ चाहिँ आउनु भएको छ। यहाँ सुर्खेतबाटै मेरो ड्याडी पनि आउनु भएको छ भने म पनि छु यहीँ सुर्खेतदेखि छु भने सुर्खेत हाम्रो आउनु भएको छ। सुर्खेतबाट को को आउनु भएको छ, यो भिडियो हेर्नु भएको छ भने चाहिँ कृपया कमेन्ट गर्नुहोला। र यो स्नान भइरहेको छ यहाँ चाहिँ होइन, हामी देख्न सक्छौँ। यहाँ आएर अगरबत्ती बाल्ने, यसरी दियोहरू बाल्ने एउटा आफ्नै छुट्टै परम्परा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी पूजा गर्ने ढुङ्गाहरूमा होइन, साँच्चीकै अत्यन्तै महत्त्वपूर्ण रहेको यस देवघाट स्थलमा चाहिँ हामी देख्न सक्छौँ।
के भए पनि पितृलाई उद्धार गर्ने ठाउँ अहिलेसम्म सकेन। जति जति हुन्छ, जतिसम्म यहाँ बस्नलाई मिल्छ र गरिन्छ, यहीँ आएर चाहिँ हामी भावभक्तिपूर्वक गर्ने विचार गरेका छौँ। अब हुनेसम्म सहयोग यहाँ कस्तो हिसाबले सकिन्छ त्योसम्म सहयोग गर्न सकिने हामीले अठोटेर आएका छौँ।
हजुर हजुर
अनि यहाँ आएर श्राद्ध गर्ने ओर्ने त्यति गर्ने हामी चाहिँ यहाँ पितृभक्ति भएर आएका छौँ।
हजुर
पितृभक्ति भएर हामी यहाँ आएका। अनि अब भगवान्ले कति चिताउनुहुन्छ र पितृ उद्धारको लागि हामी सम्पूर्ण यहाँ तन मन धन दिएर यहाँ बसेका छौँ घाटमा।
हजुर
अब बस्नु चाहिँ अहिले आश्रममा बस्छौँ हामी, म आश्रममा बस्छौँ।
हजुर
अब यहाँ अस्ति पुराण चाहिँ अब यहाँ पनि छ, उता पनि छ।
हजुर
यहाँ चाहिँ अब हामी अहिले सङ्गममा चाहिँ अस्ति पनि आएर यहाँ स्नान गऱ्यौँ, आज पनि स्नान गरेका छौँ। अब हामी चाहिँ पितृभक्ति भएर बसेका छौँ यहाँ, हामी एकदम भक्त भएर बस्न लागेको।
हजुर
अनि अब
हस् हजुर
यहाँ चाहिँ अब पुराणहरूमा नि उल्लेखित सुनियो, अब यहाँ गङ्गाजी भन्दा पनि यहाँ उत्तम भनेर चाहिँ पुराणमा नि व्याख्या सुनियो होइन।
हजुर हजुर
अनि फेरि यहाँ पितृ उद्धारको लागि चाहिँ सबैभन्दा हामी चारधाम जान्छौँ, उतातिर दुनियाँ पन्नाको पन्ना पर्छन्, तर मेरो विचारले चाहिँ सबै पितृ विसर्जन गर्ने चाहिँ यिनै सप्तगण्डकी रहेछन्। अब हुन त हो चतरा धाम छन्, बाराक्षेत्र छन्, अब यहाँ चाहिँ अब सप्तगण्डकी महा उत्तम मैले देखेको मेरो आत्माले चाहिँ पितृ उद्धारको लागि सम्पूर्ण पितृहरूले र अब हामी अहिले चाहिँ के छ भने मेरो घर चाहिँ विराटनगर हो, विराटनगर हो।
हजुर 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 हस्, यहाँलाई विशेष धन्यवाद बुवा।
अब यहाँ आउनु भएको छ नानीहरू।
हजुर।
पूर्ण सही पूर्ण अपूर्ण भएका काम सबै पूर्ण होस्। सदा भावना कृपा रहिरहेको सर्वे दोष निवारण धर्मको उदय पाप समस्त घरका परिवार निरोगी जे जे व्यवसाय बढिरहेको सदा कृपा भइरहेको आयुष्मान भव।